प्रदेशसभा अन्तर्गत प्रदेशसभा कमा रहेको कुल मतदाता 73,167 मध्ये प्रत्यक्षतर्फ 43,078 मत खसेकोमा सदर मत 40,090 रहेको छ भने 2,988 मत बदर भएको छ। यस्तै प्रदेशसभा खतर्फ 79,392 मतदाता रहेकोमा 43,803 मत खसेकोमा 2,093 मत बदर हुँदा 41,710 मत मात्र सदर भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापको अनुसार प्रतिनिधि तथा प्रदेश सभाको प्रत्यक्षतर्फ खसेको कुल मत 88,781 मध्ये 10,732 मत बदर भएको छ। बदर मत खसेको कुल मतको 12.08% हुन आउँछ। रामेछापको समानुपातिकको बदर मत भने प्रत्यक्षको भन्दा दोब्बर रहेको छ। समानुपातिकको प्रतिनिधि सभातर्फ 88,743 मत खसेकोमा 10,066 मत बदर भएको छ। त्यसैगरी दुईवटा प्रदेश सभाको समानुपातिकतर्फ 14,270 मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापका मुख्य निर्वाचन अधिकृत कृष्णप्रसाद पौडेलले बताउनुभयो। सरकारले मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्नु र राजनीतिक दलहरूले पनि चुनावी प्रचारको क्रममा मतदातालाई भोट हाल्ने तरिका नसिकाउनुले धेरै मात्रामा मत बदर हुनुको प्रमुख कारण भएको स्थानीयको भनाइ छ। उच्च हिमाली तथा पहाडी भेगमा मत बदरको दर उच्च देखिएको छ भने उक्त स्थानहरूमा मतदाता शिक्षा कार्यकर्ता नपुगेको स्थानीयले बताउँदै आएका थिए। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।